हेलो, गुड मर्निङ, झोले नमस्ते सम्पूर्णलाई स्वागत छ न्यू डे न्यू भिडियोको साथमा आफ्टर लङ टाइम पछि। अनि यो भिडियो चाहिँ दसैँ विशेष भिडियो हुनेछ। अनि सो सबैजनालाई ह्याप्पी दसैँ, विजय दशमीको धेरै धेरै शुभकामना। अनि देश तथा विदेशमा रहनुहुने सबैजना मेरो दाजुभाइ दिदीबहिनी सबैलाई दसैँ विजय दशमीको धेरै धेरै शुभकामना। अनि हजुरहरूले अनि फर्स्ट अफ अल त है यो पछाडिको ब्याकग्राउन्ड हेरेर कहाँ छ आज नयाँ ठाउँबाट भिडियो स्टार्ट गर्दैछ त जस्तो लाग्छ भने म चाहिँ आज गाउँमा छु, दसैँ मनाउन आएको। आज दसैँको दिन हामी चाहिँ अस्ति आएको थियौँ, म बुलिङ थिएँ, बुलिङबाट यता मेरो हस्बेन्डको मामा घरतिर छु अहिले चाहिँ म। हामी हिजो बेलुका आएको अनि मैले कुनै भिडियो पनि बनाइनँ, हिजो अस्तिदेखिको कुनै भिडियो नै छैन अनि बनाइनँ, आज भिडियो बनाउँदैछु। अनि मेरो एउटा स्टिक ल्याउनु बिर्सेछु मोबाइल अडाउनलाई, अनि यस्तो हात गलिसक्यो। अनि सो आज चाहिँ म गाउँमा छु यता। अनि यस्तो राम्रो ठाउँ कि म बिहान बिहान उठेर म भिडियो स्टार्ट गर्नलाई रेडी किन भयो भने बिहान यस्तो राम्रो ठाउँ छ कि यस्तो राम्रो ठाउँ मलाई यस्तो मजाले आमा उठ्या बित्तिकै हेर्दा त यस्तो राम्रो यस्तो राम्रो खोला त्यहाँबाट तलबाट बगिरहेको छ स्वा अनि खोलाको साउन्ड अनि चराहरूको साउन्ड अनि त्यो माथि बादल यस्तो राम्रो देखेको छु। म हजुरलाई देखाउँछु, हजुरहरूलाई म देखाउने छु। हेर्नुहोस् कस्तो राम्रो हेर्नु त, आमा यस्तो राम्रो कहाँ पाउँछ हेर्नुहोस्, यस्तो राम्रो this look, आमा हेर्नु त कहीँ पाउनुहुन्छ यस्तो। अनि त्यसपछि यहाँ अम्बकको रुख अनि सुन्तलाको रुख, ऊ सुन्तला फलिराखेको छ, केरा छ त्यही। आमा गाउँमा यस्तै त मजा। ऊ मेन्स नानी, मेन्स नानी हाई, पिङ खेलिरहेछ। दसैँको सबसे ठुलो रमाइलो भनेको पिङ, पिङ नखेली दसैँ आएको मजै हुँदैन। बच्चाहरू पिङ खेलिराख्नु भएको छ। अनि यस्तो राम्रो छ, आमा यस्तो राम्रो, यतातिर देखाउँछु यस्तो राम्रो ठाउँ छ नि भगवान्। अनि के गाइस मैले नबुझेको कुहिरो के पहिला मैले नबुझेको कुरा है, कुहिरो के कस्तो तलबाट माथि आउने क्या, मैले कहिले फर्स्ट टाइम देखिरहेको छु यो। पहिला मतलब कि तलबाट माथि त आउँथ्यो, तल मैले यहीँदेखि यहीँ चाहिँ आइपुगेको देखेको थिइनँ क्या, मलाई नै छोपेर जान्छ भनेर। अनि सुन्नु है त, हेर्नु है त, कुहिरो अघिसम्म त्यहाँ तल ऊ वहाँ तल देखिरहेको थियो हेर्नु, अहिले यहाँ माथि आइसक्यो हेर्नु, वहाँ तल भएको कुहिरो, वहाँ तल भएको कुहिरो अहिले चाहिँ यहाँ माथि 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 आइसक्यो। बनाउँदै यहाँ कस्तो छर्लङ्ग थियो, केही देख्दैन नि त भिडियो बनाउनु साथसाथै कुहिरो त माथि माथि आइसक्यो। अनि गाउँघरको पहाडको विशेष भनेको यही हो कि कुहिरो कहिले मौसम खुल्ला हुन्छ, कहिले डुम्म हुन्छ, कहिले घाम लाग्छ, कहिले पानी पर्छ। अनि आज यति पानी परेको थियो, रातभरि पानी परेको थियो, मलाई कस्तो डर लागेको बाटो कस्तो होला, हामी त स्कुटरमा आएको नि त, बाटो कस्तो होला, अहिले जानलाई कसरी जाने भन्थ्यो। अनि उठ्यापछि त एकछिनपछि त पानी नै बिसाइदियो क्या। हेर्नु न अहिले यस्तो राम्रो हेर्नु त, भर्खरै अघि भर्खर कति मौसम खुल्ला थियो, अहिले भर्खर डुम्म परेको। अनि मौसम चाहिँ एकछिनमा खुल्ने, एकछिनमा के भने एकछिनमा खुल्ने, एकछिनमा डुम्म परेर कुहिरो लाउने भइरहेछ क्या। ओ कुहिरो त हेर्नु न यहीँ आइपुगिसक्यो, पुरै छोपिसक्यो। अघि भर्खरै देखाउँदा कस्तो राम्रो खुलेको देखेको थियो, अहिले भर्खर हेर्नु त डुम्म परेर छोप्यो। यही त विशेष छ गाउँघरको पहाडतिरको विशेष भनेको यही हो क्या। मलाई यस्तो मजा लाग्छ, म त यहाँ बाहिर बसेर हेरिरहेको छु क्या, मजाले हेरिरहेको छु। यहाँ हेलो भाउजू रे, नानी चिप्लिन्छ, लड्नुहुन्छ त्यहाँ नानी, लड्नुहुन्छ। हेलो बच्चाहरूलाई यो दसैँ तिहार चाडपर्व भने चाहिँ खै मलाई त यस्तो लाग्छ क्या, बच्चाहरूलाई चाहिँ लास्ट रमाइलो हो जस्तो लाग्छ हामीलाई चाहिँ। हामीलाई पनि बच्चा बेलामा त्यस्तै रमाइलो लाग्छ, यस्तो रमाइलो लाग्थ्यो मलाई। अहिलेको उहाँहरूलाई त्यसै उहाँहरूले यति इन्जोय गरिराख्नुपर्छ। गाइस ला हेर्नु नि, यहीँ आइपुग्यो कुहिरो त, यहीँ आइपुग्यो। हेलो, ह्याप्पी दसैँ।
आज दसैँ हो।
हो, कस्तो लागिरहेको छ हजुरलाई दसैँ?
रमाइलो लाग्यो।
हो, हामी कसको घर छौँ?
मेरो घर।
हो, ओ गाइस हेर्नु न, यस्तो कुहिरो भर्खरको भर्खरै लागिसक्यो कुहिरो त। हाम्रो यस्तो रमाइलो। उता हेर्दै बस्नु छ। Hello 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 hello,
झन् घाम लाग्ला भनेको त लाग्यो घाम।
यो कुहिरो हट्छ नि त। ऊ यस्तो कुहिरो, आमामा यहीँबाट कुहिरो छ क्या, यो यहीँबाट कुहिरो गर्दा कस्तो मजा लाग्छ मलाई त। यही कुरा मलाई यस्तो मजा लाग्छ क्या। ए कुहिरो त हेर्नु न, अघि भर्खर कस्तो खुलेको देखेको थियो, हेर्नु त मान्छे नानी। वाउ, कपाल चाहिँ
भुत जस्तै।
भूत जस्तै थियो आफैले अझै। सुन्तला हेर्नु न, वाउ,
भित्र पनि यत्रो यत्रो।
कहाँ भित्र भित्र खाने सुन्तला लिएर आउनु त खाम, कस्तो राम्रो। त्यही हो, म चाहिँ अहिले पछि, म चाहिँ एकछिनपछि बनाउँछु भिडियो। अहिले तलतिर तल यहाँ चाहिँ हामी आन्टीको घर बसेछौँ। अनि अहिले पछि मामा घर जान्छौँ। मामा घर चाहिँ ऊ उहाँ तल छ अरे, म त गएको पनि थिएन, फर्स्ट टाइम आएको यहाँ सबै ठाउँ फर्स्ट टाइम। अनि अहिले पछि जान्छौँ, त्यतिखेर देखाउँछौँ। Keep watching guys. कस्तो राम्रो भिडियो अफ गर्नु मन लागेन मलाई त, कुहिरो ढुम्म परेर बसेछ। सुन्तलाको बास्ना ए
अर्को पनि देखाउनु।
यता देखाउनुहोस् सुन्तला। आमा खै सुन्तला,
दाइ फेरि घुमेर बसेछ होइन।
अँ कस्तो राम्रो हेर्नु। ऊ त्यो सुन्तला यहाँ पनि छ। ओ मेनला नानीको अनुहारै छोपेछ यो सुन्तलाले। ड्याम परेछ, ड्याम परेछ, कत्रो कत्रो हो यो सुन्तला भनेपछि। हामी चाहिँ अहिले यस्तो छौँ, अब रेडी हुन लागेको दसैँ टिकाको लागि। अब अहिले यस्तो छौँ, म फाइनल लुक्समा आउनेछौँ। म चाहिँ यहाँ भोइस ओभर गर्दैछु। अनि फर्स्ट अफ अल त I'm very very sorry, यस्तो रफ्तार भयो कि होइन गाइज, मैले त एउटा भिडियो लिन पाइनँ। यो चाहिँ मेरो हस्बेन्डको मामा घर, I mean मेरो पनि मामा घर। अनि म त फर्स्ट टाइम आएको। अनि त्यही माथि मेरो हस्बेन्ड पनि कति 8-9 वर्षपछि पहिलोपटक आउनुभएको। अनि हामीलाई चाहिँ धेरै ठाउँमा डुल्नु थियो, उता हाम्रो पहाड घर जानु थियो, मेरो हस्बेन्डको पहाड घर। र अनि त्यसपछि यता मेरो माइत आउनु थियो, त्यही भएर मैले कति नै भिडियो नै लिन पाइनँ। अनि त्यसपछि बाटो कस्तो छ त्यो पिरले पनि मैले केही भिडियो नै बनाइनँ कि बनाउनलाई उ नै पाएन। अनि त्यसैले मैले भिडियो लिइनँ, बनाइनँ, त्यसको लागि धेरै धेरै सरी। अनि यो चाहिँ मेरो मामा घर, त्यसपछि आउँछ हाम्रो यता मेरो पहाडको घर, I mean मेरो हस्बेन्डको पहाडको घर। मेरो हस्बेन्ड जन्मिनु भएको त यहाँ होइन अरे, अनि नजन्मे पनि एकछिन बस्नुभयो होला सायद यहाँ, त्यही भन्नुभएको थियो मलाई। मेरो बाबाहरू बस्नुभएको हो, यो जन्मिनु भएको होइन, म पनि जन्मेको होइन, मेरो बाबाहरू चाहिँ बस्नुभएको यहाँ भनेर भन्नुभएको थियो। अनि त्यही हो यो चाहिँ। वा खोला त क्या राम्रो छ।
80।
ए अँ खालि हामी त आजै जानुपर्छ नि, भोलि पानी पर्छ भनेपछि त है। बरु यता पाल्पातिर त भोलि आउन मिल्छ पानी पऱ्यो भने होइन। सरी गाइज, मैले त उहाँदेखिको भिडियो उता मामा घर थियौँ नि हामी त, मेरो हस्बेन्डको मामा घर, उतातिरको फोटो भिडियो, फोटो त खिचेको छु, फोटो राखिदिन्छु, भिडियो चाहिँ एउटा बनाउन नि पाइनँ, एउटा नि एउटा यति क्लिप पनि लिएन। अनि मैले अनि तल घर आएपछि नि लिएन मैले, तल हाम्रो घर पनि आयौँ, अनि हाम्रो घर आएपछि नि मैले लिएन। अनि त्यसपछि हाम्रो घर आएपछि नि यता तल घर आएपछि नि एउटा नि भिडियो बनाउन पाइनँ। अनि फोटो मात्र खिचेँ, एकदम रफ्तारमा आएको क्या म माइत आउनलाई भनेर। अनि पानी पनि परेको छ नि त, मौसम एकदम नराम्रो छ, पानी परेछ त्यसैले अनि आएन। अनि आधी बाटोमा आएर मलाई लास्टै पिसाब लागेर पिसाब गरेर भ्याएर अनि भर्खर म भिडियो लिएको। सो यस्तो गाह्रो भयो पानीले गरेर, पानी पर्न पर्न लागेछ। अनि यो चाहिँ कालीगण्डकी करिडोरको बाटो। अनि यो बाटो चाहिँ लास्टै गाडीहरू हिँड्ने भएर अनि एकदम अनि यहाँ साइड लगाएर बसेर हामी चाहिँ यहाँ यसरी साइड लगाएर बसेर अनि ऊ गरेँ। अनि मेरो हालती स्कुटरमा साइड लगाएर बसेर यसरी लेडिज स्टप बसिरहेको छु म चाहिँ। अनि त्यसपछि पानी परेर हिँडिरहन्छ टोयलेट गरेर आउनुभएको मान्छे। सर सर अबे अबे त्यस्तो नगर्नु न, त्यही हो।
म बसेको सर है, मैले स्ट्यान्ड हाल्छु।
अँ के म त्यही गर्छु कि। हामी चाहिँ लाग्यौँ हाम्रो माइततर्फ। अरू त के कुरा गरौँ भनेर दुईजनाको पनि फोटो खिच्न भ्याएन भनेपछि कतिको रफ्तारमा हिँड्यौँ होला क्या हामी। आमा दसैँ आयो, यतिको चाहिँ रफ्तारमा हिँड्नुपर्छ, बल्ल दसैँ आएको फिल भइरहेछ। दर धुत अनि आमा कुरै नगर। अब चाहिँ म वहीँ गएर भेट्छु।
यसरी बस्ने कि यो त।
फुपूहरू माथि गएर टिका लगाइसक्नु भयो, दाइले बोलाएर जानुभयो हामीलाई त।
बिस्तारै
फेरि नआएको भन्छ। भयो पर्दैन नि त बन्द गर्नु।
ए अनि गराइदिन्छु नि।
त्यो ठुलो हेर्न मन भएको थियो कि
माथि लगेर